स्वागत गर्न चाहन्छु, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँको परिचय पाउँ।
म सेफर्ड लिम्बू, स्वतन्त्र राष्ट्र अभियानको युवा तथा खेलकुदको संयोजन गरिरहेको छु अहिले।
यो कोटेश्वरको भाटभटेनी पछाडि जुन भएको घटना यहाँले अहिले सुनाउनु भयो अनौपचारिक रूपमा, यो घटना के भयो, कसरी भयो, यो के हो घटना, यसको बारेमा अलिकति विस्तृत रूपमा भनिदिनुहोस् न।
म त्यहाँ कोटेश्वरमा खास साथीलाई भेटघाटको लागि गएको हो, सत्यराज दुलाल भन्ने साथीलाई। तर त्यहाँ उहाँहरूको के कसो थियो, लेनदेन थियो, के थियो त्यो मलाई केही पनि थाहा भएन। तर त्यहाँ चाहिँ म त्यहाँ जाँदाखेरि 4-5 जना प्रहरीहरू, 8, 10, 12 जना जतिको प्रहरीहरू पछि बुझ्दै जाँदाखेरि चाहिँ सन्जेल, बालकृष्ण सन्जेलको नेतृत्वमा आएको सिभिलमा प्रहरी टोलीहरू हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ त्यो म जो भेट्नु गएको मान्छे थियो सत्यराज दुलालसँग, म सत्यराज दुलालसँग चाहिँ मेरो पुरानो काम पनि थियो अनि एउटा गाडी, पुरानो गाडी खरिद गर्ने भन्ने विषयमा म गएको थिएँ। त्यहाँ कुराकानी गर्नु भाटभटेनीमा बोलाउनु भयो अनि मैले उहाँलाई गेटमा भेटेँ अनि भित्र गएर कुरा गरौँ न भनेर कुरा गर्दाखेरि उहाँहरू त्यहाँ भइराख्नु भएको रहेछ। अनि उहाँहरूसँग उहाँको कुरा भयो, सत्यराज दुलालको कुरा भयो। अनि कुरा हुँदै जाँदा म बसिरहेको थिएँ साइडमा, अनि उहाँहरू प्रहरीहरू जङ्गिनु भयो, के हो कसो यताउति, तैँले यसो गर्दैछस्, चेकहरूको के के को विषय कुरा गर्दै हुनुहुन्थ्यो उहाँले। अनि पछि एक्कासी उहाँलाई हात हालेपछि तपाईँहरू प्रहरी नै भए पनि जो नै भए पनि यसरी चाहिँ नि मान्छेलाई हात हाल्नु मिल्दैन भनेपछि मलाई एक्कासी आक्रमण, हामी प्रहरीहरूको अगाडि त बोल्ने यताउति हुने भन्दै यताउति भन्ने भन्दै एकदमै मलाई चाहिँ नि एक्कासी कुटपिट भयो। त्यो किन कुटपिट भयो, के को लागि कुटपिट भयो भन्ने कुरा मलाई थाहै भएन कि।
प्रहरीहरूले तपाईँलाई जबरजस्ती एक कुनामा लगेर कुटपिट गरियो।
कुनामा भन्दा नि भाटभटेनीको यताबाट जाँदाखेरि देब्रेपट्टि साइडमा कुनामा लगेर होइन, त्यही कुनामै उहाँहरू कुराकानी गर्नु थाल्नुभयो। म सँगसँगै छिरेको, उहाँहरू पहिल्यै त्यहीँ बसिराख्नु भएको रहेछ होइन। कुटपिट भन्दा एक्कासी त्यहीँ उहाँलाई आक्रमण गर्नु आँट्नुभयो, उहाँलाई समातेर मैले चाहिँ तपाईँहरू प्रहरी नै भए पनि यसरी गर्नु मिल्दैन, के हो कसो मलाई थाहा छैन, तर तपाईँहरूको के हो, म त फर्स्ट टाइम आज तपाईँहरूलाई पनि देख्दैछु भन्दाखेरि तर उहाँहरूले चाहिँ के भने प्रहरी हो भन्ने कुरा मलाई त्यति बेलै थाहा पाएको।
तपाईँ छुटाउने बेलामा तपाईँलाई नै हजुर,
अनि उहाँ हामी प्रहरीहरू पुलिसहरू हो, सिभिलमा आएको प्रहरी रहेछ
जब उहाँले आफै भन्नुभयो म प्रहरी हो भनेपछि सिभिलमा आएको प्रहरीले उहाँलाई कुटपिट गर्दै हुनुहुन्थ्यो, तपाईँ जसलाई भेट्न जानुभएको आँट्नु भएको
होइन, कुटपिट गर्दै हुनुहुन्थ्यो, कुटपिट गर्नु आँट्नुभयो, मलाई घाँटीमा समातेर लगेर भित्तातिर राख्नुभयो। मैले चाहिँ के भने तपाईँहरू प्रहरी नै भए पनि चाहिँ यसरी चाहिँ गर्नु मिल्दैन भनिसके पछाडि उहाँहरूले चाहिँ मलाई के भन्नुभयो भने त बाठो हुन्छस्, यहाँ बिचमा बोल्छस्, त चाहिँ को हो यताउति भन्दै मलाई चाहिँ प्रहार भयो क्या। उहाँहरू सबैजना मिलेर मलाई फेरि खन्याएर मलाई कुट्नु भयो क्या उहाँहरूले। तर मलाई चाहिँ म त्यहाँ गएको मान्छे पनि होइन, उहाँहरूको केस लेनदेन के थियो कस्तो थियो त्यो त मलाई थाहा थिएन, तर प्रहरी नै हो भने नि मलाई चाहिँ यसरी किन कुटपिट भयो त भन्ने मेरो प्रश्न हो। तर पछि बुझ्दै जाँदा चाहिँ उहाँ चाहिँ असै सही साहब हुनुहुँदो रहेछ बालकृष्ण सन्जेल भन्ने त्यहाँ। अनि उहाँले चाहिँ के गर्नुभयो भने उहाँले नै मलाई बोलाएर के अरे उहाँले चाहिँ कोटेश्वर प्रहरीको चौकीमा चाहिँ प्रहरीलाई बोलाएर मलाई जिम्मा लगाएर पठाउनु। अनि मैले जसले मलाई समातेर लाँदै थियो उहाँलाई मैले सोद्धाखेरि उहाँ चाहिँ को हो, प्रहरी नै भनेर मलाई चाहिँ यसरी गर्नुभयो, आक्रमण गर्नुभयो भन्दाखेरि हाम्रो सही साहब हो, सन्जेल साहब हो भन्यो क्या। अनि त्यति बेला मात्रै उहाँ चाहिँ सन्जेल, बालकृष्ण सन्जेल रहेछ भन्ने कुरा मलाई थाहा भयो कि सर।
पछि उहाँ सिभिलमा आएर त्यो व्यक्तिलाई केही केरकार गर्दै हुनुहुन्थ्यो, तर औपचारिक थियो या के थियो, उनीहरूको कुनै त्यस्तो इन्भेस्टिगेसन के पाउनुभयो तपाईँले त्यहाँ देख्दा?
सिभिलमा आएर होइन, त्यो जो मसँगको साथी हुनुहुन्थ्यो उहाँ चाहिँ एक हिसाबले उहाँ आफै पीडित हुनुहुँदो रहेछ। ब्याङ्किङ कसुर अन्तर्गत उहाँले चाहिँ चेक अहिले, अनि मैले हिजो गएर म त पीडित भएँ, मैले त कुटाइ खाएँ, त्यस पछाडि मैले हिजो गएर अदालतमा गएर बुझ्दाखेरि उहाँको मुद्दा चाहिँ चलिराखेको रहेछ अदालतमा। अहिले उहाँ आफै जसले चाहिँ पिट्नु पठाउनु भयो उहाँको मिसेस हुनुहुँदो रहेछ। उहाँ मिसेस सहितको मिसेसले चाहिँ प्रहरीहरूलाई ल्याएर, प्रहरी टोलीलाई ल्याएर म माथि आक्रमण गराउनु भयो। मिसेसले चाहिँ प्रहरीहरूलाई, उहाँको नियत चाहिँ कस्तो रहेछ भने प्रहरीहरूलाई अरू को को म त चिनिनँ, प्रहरीकै टिम भन्नुभयो, उहाँलाई बोलाएर चाहिँ उहाँको चेक सेक च्यातिदिने अनि त्यो खाता क्लियरेन्स के अरे ब्लक भएको छ, खाता रोक्नु लाउने भन्ने कुरा रहेछ उहाँहरूको, त्यो खाता फुकाल्नु लाउने कुरा रहेछ, खाता खोल्दै खाता खोल्दै भनिरहेको थियो, मलाई त त्यो पनि थाहा भएन। अनि चेक कहाँ छ के छ, चेकको विषय के हो त्यो पनि थाहा भएन। तर उहाँहरूको चाहिँ मुद्दा चलिराखेको केस रहेछ, पीडित हुनुहुँदो रहेछ मेरो साथी पनि जो उहाँ हुनुहुन्छ। तर म माथि चाहिँ त्यत्तिकै उहाँहरूको हातपात भयो कि किन भयो कसरी भयो त्यसको छानबिन होस् भन्ने मेरो चाहिँ माग हो।
जस्तै अहिले म अनि त्यस पछाडि मैले त्यही दिनै हाम्रो वकिल साहबको मार्फतबाट मैले त्यहाँ कोटेश्वर प्रहरी चौकीमा निवेदन दिएँ। त्यस पछाडि उहाँहरूले मलाई केही बोलाउनु भएन, अहिलेसम्म अब 3-4 दिन भइसक्यो, त्यो कारणले गर्दा अहिलेसम्म केही उयो भएको छैन। त्यस पछाडि म आफै भाटभटेनीमा गएर मैले बुझेँ, म पीडित मान्छे हो, मैले चाहिँ क्यामेरामा सीसीटीभी फुटेजमा कस्तो छ त के छ त मैले हेर्नु पाउनुपर्छ भन्दाखेरि उहाँहरूले प्रशासनिक के चिठी के के लिएर आउनु अनि मात्रै हेर्नु मिल्छ, हामीले कसैलाई देखाउनु मिल्दैन भन्नुभयो। त्यस पछाडि मैले गएर यहाँ प्रहरी हेडक्वार्टरमा गएर चाहिँ नि बुझाएँ एउटा पत्र प्रहरी महानिरीक्षक उडिसा, त्यहाँ हिजो दिन अस्तिको दिन गएर, अस्तिको दिन शनिबार बन्द रहेछ, हिजो गएर मैले 10 बजे फर्स्ट आवरमा गएर बुझाएँ, त्यहाँबाट नि मलाई केही रेस्पोन्स आएन। अनि आजसम्म आइपुग्दाखेरि अनि म बाध्य भएर चाहिँ यहाँ तपाईँहरूको माझमा छु।
ए तपाईँहरूलाई त्यस्तो अब अहिले यो गतिविधि भइसकेपछि प्रहरीबाट ती प्रशासनको जुन काम गरिराखेको छ तिनीहरूबाट तपाईँलाई त्यस्तो कुनै धम्की दिने काम भएको छ कि छैन?
छैन, उहाँ धम्की त कस्तो भइरहेछ भने मलाई अरू अरू थ्रुबाट साथीहरू उहाँ जो सन्जेलको हुनुहुन्छ उहाँको साथीहरू को को हो मैले चिनेको दाईहरू नै हुनुहुँदो रहेछ, उहाँको थ्रुबाट चाहिँ के भन्दैछ भने मिलेकै राम्रो, यो खतरनाक मान्छे हो, भोलिको दिनमा तँलाई अप्ठ्यारो साह्रो गाह्रो पर्न सक्छ, यसले जस्तो पनि काम गर्नु सक्छ, यो त यस्तो यस्तो खतरा मान्छे हो, तँलाई असुरक्षा हुनसक्छ, तेरो व्यक्तिगत जीवनमा भोलिको दिनमा यसले गर्दाखेरि तँलाई घाटा लाग्न सक्छ, त मिलेर जा बरु केसेस निवेदनमा काहीँ पनि नजा, त्यसो भन्दै हुनुहुन्छ। उहाँहरूले मलाई फोन गरेर बारम्बार, मेरो अहिले मैले फोनै अफ गरेर राखेको छु, उहाँहरूले मिल्ने म्यासेजहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ, त्यस्तो आइरहेछ कुराहरू। मिलेर जा, अब चिनेको गाउँकै मान्छे हो, उता पूर्वकै रहेछ त्यो मान्छे भन्ने कुरा पछि थाहा पाएँ, झापाकै मान्छे हो, मिलेर जा भन्ने कुराहरू गरिराख्नु भएको छ उहाँहरूले।
अब तपाईँको माग के छ, तपाईँ के चाहनुहुन्छ?
मेरो माग भनेको निष्पक्ष छानबिन होस्। यदि मैले गल्ती गरेको छु भने म कारबाहीको दायरामा आउन चाहन्छु, तर यदि मैले गल्ती गरेको छैन भने त्यो चाहे प्रहरी होस्, प्रहरी त जनताको सेवाको हुनुपर्नेमा झन् जनतालाई चाहिँ उहाँले चाहिँ नि यसरी कुट*पिट गर्ने, त्यो पनि सिभिलमा आएको हतियार चाहिँ नि बोकेर आएर चाहिँ नि गुन्डागर्दी गरेर ए यसरी को को मरेको जसरी मर्लास् लाबरिस मत होलास् त पनि यसरी भनेर होइन, त्यसरी भनेर कुट*पिट त गर्न पाइँदैन नि। निष्पक्ष छानबिन होस् भन्ने चाहिँ मेरो माग हो। यदि मैले गल्ती गरेको छु मलाई कारबाही होस्। त्यहाँ सीसीटीभी फुटेज अहिले अब उहाँहरूले मलाई हेर्नु दिनु भएन, म जान सोद्धाखेरि अब यो 2 दिनमा पनि 3 दिनमा पनि डिलिट हुनसक्छ, अटोमेटिकली 7 दिनसम्म रहन्छ सीसीटीभी फुटेज, 2-3 दिनमा डिलिट भयो भने यसको हाम्रो टेक्निकल प्रब्लम के छ हामीलाई फेरि थाहा हुँदैन, तपाईँहरूले के के गर्ने गर्नुहोस्, अब त्यो चाहिँ प्रक्रियागत हिसाबमा गएर तपाईँहरूले चिठी ल्याएर मात्रै लानु सक्नुहुन्छ भने होइन। त्यो कारणले निष्पक्ष छानबिन होस्। यदि मैले गल्ती गरेको छु मलाई कारबाही होस्। यदि उहाँले पद र उयोको दुरुपयोग गरेर, सरकारी पदको दुरुपयोग गरेर यसरी जनताहरूलाई दुःख दिने नियतले यदि गर्नुभएको छ भने जो आफै पीडित पक्षको पीडितको हक अधिकारको लागि बोल्नुपर्ने नेपाल प्रहरीले पीडकको पक्षबाट बोलेर आएर यसरी गर्नुको लागि चाहिँ मलाई एकदमै दुःख लागेको छ। त्यही भएर मेरो माग चाहिँ त्यही हो, निष्पक्ष छानबिन होस् र यदि उहाँको गल्ती छ भने उहाँलाई कारबाही होस्, मेरो गल्ती छ भने मलाई कारबाही होस्।
सत्यराम ढुवाल हो।
यो घटना कसरी घट्यो र घटना खास के हो त्यसको बारेमा भनिदिनुहोस् न।
हामी भाटभटेनी खास मान्छे अपरिचित, चिनजान छैन त्यो मान्छे। हामीलाई बोलायो, त्यसले बोलाएर बार बार फोन गर्यो उसले सञ्जयको कारोबारको विषयमा, अनि भेटौँ भनेर गएको। त जाँदाखेरि त्यहाँ गयौँ, जाँदाखेरि हाम्रो सेफरजी पनि अचानक उहाँले फोन गर्नुभयो। त्यो ठ्याक्क भेट भयो भाटभटेनी गेट अगाडि, अर्कै कुरा थियो उहाँसँग, जाउँ भनेर सँगै जाँदाखेरि अचानक त्यहाँ पुग्दा उहाँहरूले सञ्जयको कारोबारको कुरा गर्यो, चिनजानको मान्छे होइन उहाँहरू। कुरा गर्दाखेरि अचानक त्यो कारोबारकै विषयमा अचानक त्यहाँ हात हाल्नुभयो।
होइन, कारोबार के थियो, के विषय हो खास, त्यसलाई अलिकति खुलाइदिनु।
सबभन्दा कारोबार चाहिँ चेकको मुद्दा थियो अदालतमा, मुद्दा गरेको थियो, चेकमा मुद्दा चलिरहेको थियो।
तपाईँले मुद्दा लगाउनु,
अनि अचानक उहाँहरूले बोलाएर त्यो कारोबारको विषयमा त्यो उनीहरूले खास गुन्डागर्दी हिसाबमै गर्यो उहाँहरूले, जुन गर्यो उहाँहरूले बोलाएर एकैचोटि के कारोबार हो त्यो कारोबारको विषयमा हात हाल्नुभयो कि।
तपाईँको र सम्बन्धित अर्को व्यक्तिसित चेक बाउन्स भएको विषयमा झगडा, होइन, कारोबार अदालतमा तपाईँले मुद्दा दिनुभएको छ भने
हजुर हजुर, मुद्दा अदालतमा मुद्दा थियो, त्यो विषयमा बाहिरी उहाँहरूले बोलायो।
त्यो मान्छे को हुनुहुन्छ, उहाँको परिचय भन्नु,
अनि मैले चिनेकै छैन उहाँहरूलाई।
जसलाई तपाईँले बाउन्सको चेकको विषयमा?
उहाँ सञ्जय पौडेल हो, सञ्जय पौडेल
सञ्जय पौडेल। भनेपछि तपाईँले सञ्जय पौडेललाई चेक बाउन्स गर्यो भनेर अदालतमा मुद्दा हाल्नु भएको छ है, र त्यसका कारणले सञ्जय पौडेलको मान्छे आएर तपाईँलाई धम्की दियो।
मुद्दा। हजुर, धम्की दियो, धम्की दिएर मलाई हात हाताल गर्यो।
ए
मलाई हात हाल्दाखेरि सेफरजीले चाहिँ किन दाइलाई छोएको भन्दाखेरि अचानक उहाँलाई हमला गर्यो उहाँहरूले, हमला गरेर कुट*पिट गर्यो उहाँहरूले।
तपाईँलाई के भनेर हात हाल्यो? डाइरेक्ट आएर हात हाल्यो या अरू कुनै विषयवस्तु, त्यो चेक बाउन्स गरेको जुन कुरा छ त्यसलाई फिर्ता गर भन्यो, के भन्यो?
तपाईँ बढी नबोल्नु, चुप लागि बस भनेर मलाई त्यो ठेल्यो उहाँहरूले, ठेल्यो।
ए
खासै चाहिँ त्यही हो।
चेक बाउन्सको विषयमा कुरा गरेन,
चेक बाउन्सको विषयमा उहाँहरूले त्यो उहाँहरूको मेन टार्गेट थियो मलाई समातेर त्यो जुन चेक थियो नि, चेक खोज्ने उहाँहरूको सोच थियो उहाँहरूको।
के भन्नु? ए तपाईँको हातबाट तपाईँसँग रहेको चेकलाई लिन आएका उनीहरू?
लिन उहाँहरूलाई अदालतमा छ थाहा छैन उहाँहरूलाई।
हजुर हजुर।
मलाई त्यो चेक बाउन्स गरेर मलाई उहाँहरूको सेटिङै थियो, मलाई समातेर चेक लिने, उहाँहरूको ब्ल्याकलिस्ट गर्ने, सोध लिने, हात हराल गरेको।
ए तपाईँ के भन्न चाहनुहुन्छ त अब यस्तो घटना घटिसकेपछि तपाईँ आम नागरिकलाई या सरोकारवालालाई के भन्न चाहनुहुन्छ?
अब जुन केस अदालतमा परेको केसमा अब नियम कानुन त होला नि, नियम कानुनलाई हातमा लिएर जुन अब मान्छे गुन्डागर्दी हिसाबमा उहाँहरूले गर्नुभयो त नराम्रो गर्नुभयो। हामीले कसैले हात हाले पनि छैन, मान्छेको ज्यानै जाने गरी साधारण मान्छेको ज्यानै जाने अवस्था थियो। उहाँले जुन कुटपिट गर्यो नि, बहुत नराम्रो गर्नुभयो उहाँले।
तपाईँ अब अगाडि कसरी जानुहुन्छ, के गर्दै हुनुहुन्छ यसको पाटोमा?
अब नियम कानुनले जे भन्छ अब ती हिसाबमा जाने नि सर।
प्रहरीलाई या उजुरी कतै दिनुभएको छ कि छैन थप?
होइन, उजुरी केही दिएको छैन, केही पनि भएको छैन। अब कानुनी हिसाबमा के पातो छ ती हिसाबमा।
यहाँलाई स्वागत छ, हजुरको परिचय लिनु।
नमस्कार। कृष्ण प्रसाई, म स्वतन्त्र राष्ट्रिय अभियान अन्तर्गत यहीँ अभियन्ताको रूपमा र कानुन कर्मी हुँ।
सर, यो अहिले उहाँले भनेको जुन केस छ, यो केसमा कानुनी प्रावधान के छ?
अब सबैभन्दा पहिला चाहिँ 23 गतेका दिन जुन घटना घट्यो त्यो घटना चाहिँ एक प्रकारले
जानु।
अत्यन्तै निन्दनीय र भर्त्सनायोग्य जस्तो लाग्यो हामीलाई है। घटना पश्चात हामी पनि त्यहाँ पुगेका थियौँ र हामीले कोटेश्वरको प्रहरी प्रभागमा पुगेर एउटा निवेदन पनि दर्ता गरायौँ। त्यो पछाडि दर्ता गरिदिन्छु भने त्यहाँका अधिकारीहरूले र गरे। विशेष कुरा चाहिँ शेफरजीले अहिले भनिसक्नुभयो कि हामी कुनै कारणले भेला हुन पाउने अधिकार या छलफल गर्न पाउने अधिकार, सार्वजनिक स्थलमा बसेर गफ गर्न पाउने अधिकार, नागरिक अधिकारहरूलाई प्रयोग गरेर लेनदेनकै विषयमा छलफल गरौँ भनेर उहाँहरू जानुभएको रहेछ। नागरिकहरूले चाहिँ प्रशासनिक निकायमा या कुनै ठाउँमा पुग्नुभन्दा अगाडि आफ्ना विषयवस्तुहरूमा कोठैमा बसेर, सार्वजनिक ठाउँमा बसेर शान्तिपूर्ण तरिकाले सौहार्दपूर्ण रूपमा छलफल गरेर निचोडमा पुग्न सक्दछन् र विविध छलफलहरूबाट कुनै पनि निचोड निस्किन सकेन भने चाहिँ अदालतमा, अड्डा अदालतमा गएर त्यस विषयमा छलफल गर्न पाउने कानुनी अधिकार पनि छ। संविधानले प्रदत्त गरेको अधिकारलाई प्रयोग गर्दै हामीले कानुनको नजरमा हरेक नागरिकहरू चाहिँ बराबर हुन्छन् भन्ने मान्यता हामीले मानेका छौँ। यसमा हरेक पदमा रहेका जो उच्च पदस्थ कर्मचारीहरू, सर्वसाधारणहरू कानुनको दृष्टिकोणमा चाहिँ बराबर हुन्छन्। कसैले आफ्नो पद शक्तिलाई दुरुपयोग गरेर कुनै पनि व्यक्तिमाथि अन्यायपूर्ण तरिकाले हिंसा गर्छ या हिंसा गर्न प्रेरित गर्छ या त्यस्तो कार्यमा उद्धत रहन्छ भने कानुनले त्यसलाई छोड्दैन। यो अहिले एउटा अपराध संहिता ऐन 2074 पनि हामीसँग विद्यमान छ। यसको बारेमा आउँला र उहाँले अहिले मैले सुनिरहेको थिएँ, मलाई पटक पटक यसरी फोन आयो, धम्की आयो, ज्यानै मार्छु भन्ने सम्मको कुरा आयो भनेर भन्दै हुनुहुन्छ। बालकृष्ण सन्जेल जो प्रहरी अधिकृत, अनुसन्धान अधिकृत जस्तो व्यक्तिले सिभिल ड्रेसमा रहेर म हत्यासम्म गर्न सक्छु, चरी र घैँटेको जस्तो म हालत बनाइदिन्छु भन्दै आफ्नो अधिकारलाई दुरुपयोग गरेर दिनदहाडै नागरिकहरूमाथि त्यसरी कुटपिट गर्ने, घाइतेसम्म बनाउने, ज्यानै हत्यासम्म गर्न सक्नेका प्रपञ्च भिडभाड लिएर आएर गर्ने भनेको एकदमै सरासर निन्दनीय हो। उनलाई तुरुन्त पक्राउ गरेर हिरासतमा राखेर अनुसन्धान गर्नुपर्छ, कारवाही गर्नुपर्छ र मतियार पनि जो उनीसँग रहेका छन् उनीहरूलाई पनि तुरुन्तै पक्राउ गर्नुपर्दछ कि उनी सुनकाण्डदेखि लिएर अन्य क्रियाकलापहरूमा पनि संलग्न भएका व्यक्ति भनेर हामीले सुनेका छौँ। अब अहिलेको समय कानुनलाई सबैले मान्ने हो भने दादागिरी देखाउने भन्ने कुरा आउँदैन। 1761मा मोहम्मद अब्दाली भन्ने एउटा डुरानी राज्यको एउटा राजा थियो, त्यो संसारभर लुट्दै हिँड्थ्यो। त्यो बडो खतरनाक थियो त्यति बेला। त्यसले चाहिँ मराठा राज्य थियो भारतमा, 1761मा चाहिँ आफ्ना ठुला सेनाहरू, धेरै सेनाहरू लिएर लुटपाट गर्नको लागि आयो र पानीपतमा युद्ध भयो। पानीपतमा युद्ध हुँदा लगभग 2-4 घन्टामै दशौँ लाख मान्छेहरू मारिएका थिए। अब एउटा समूहले अर्को समूहलाई धम्की दिने, फोनबाट त्रसित गराउने, ग्याङ फाइट गराउने भन्ने कुरो काबिलाहरूको समयमा, अर्थात् डुरानी राज्यको त्यो अब्दालीहरूको समयको, अर्थात् 12,000 वर्ष अगाडिका काबिलाहरूको समूह समूह हुने युद्ध मात्रै हो। यी सम्पूर्ण कुराहरूलाई व्यवस्थित गर्नको लागि कानुनको निर्माण भयो, जुन एउटा ग्रिक सभ्यतादेखि हामीले हेर्नुपर्छ। अलिकति दर्शनमा जाँदा अब ती त अलिकति टाढाका कुरा भए। समाज एउटा सभ्यतातिर एउटा गतिशील समाज उन्मुख भइरहेको बेलामा संसारमा ह्युमन राइट डिक्लेरेसनहरू, मानव अधिकारका विश्वव्यापी घोषणाहरू, भियना सम्मेलन महासन्धिहरू भए, जेनेभा महासन्धिहरू भए, यिनीहरूबाटै दार्शनिकहरूले विचारबद्ध गरेर कानुनकर्मीहरूले यसलाई मिलाएर कानुन कस्तो हुनुपर्छ भनेर देशमा, हरेक देशमा चाहिँ एउटा कानुनी राज्यको अवधारणालाई राखेको हुँदा हामी हरेक नेपालीहरूले जुनसुकै पदमा जहाँ भए पनि प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिदेखि लिएर एउटा बाटामा हिँड्ने सामान्य नागरिकले पनि म कानुन जान्दिनँ, कानुनबाट अनभिज्ञ छु भनेर पद या शक्तिलाई प्रयोग गरेर, दुरुपयोग गरेर त्यो गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
यो त्यो त पाटो भयो। एउटा कानुनमा लेखिएको धाराहरूमा के के छ त्यो बारे भनिदिनुहोस् न अलिकति। यस्तो पदमै बसेको मान्छेले गएर दादागिरी गर्दाखेरि त्यसले सजाय कुन पाउँछ, त्यसलाई कुन किसिमको कानुन लाग्छ भन्ने कुरा।
अब सबैभन्दा पहिला हामीले त्यहाँ एउटा निवेदन दियौँ प्रक्रियागत रूपमै। अब उनीहरू जस्तो साथीहरू जम्मा गरेर फेरि हुलुज्जत गरेर उनीहरूलाई अब एकान्तमा पारेर कुट्ने पिट्ने भन्ने हाम्रो उद्देश्य होइन। हामीले कानुनकै अध्यायलाई टेकेर हामी न्यायको सिलसिलामा हामी अघि बढिराखेका छौँ कि हाम्रा अभियन्ता मात्रै होइन, कोही पनि निरीह व्यक्तिहरूले कानुनको अधिकारबाट या कानुनको एउटा निर्देशन या प्रत्याभूतबाट चाहिँ मान्छेहरू विमुख हुनु हुँदैन भन्ने एउटा अवधारणा हो। अब यसमा के छ भने यो 74ले चाहिँ हामीलाई प्रष्ट रूपमा देखाएको छ कि सङ्गठित 30 नम्बरमा चाहिँ यसलाई प्रष्ट रूपमा देखाएको छ। बुँदा 30मा चाहिँ सङ्गठित संस्थाबाट भएको कसुरमा काम गर्ने गराउने आपराधिक दायित्वहरू दुवैको चाहिँ एउटा भयो र समूहबाट भएको कसुरमा 31मा चाहिँ सबैलाई, सबै सदस्यहरूलाई सजाय हुनेछ। एउटा व्यक्ति बालकृष्ण सञ्चेलले मात्रै गरेको होइन, उनको समूह 8-10 जना भएको कारणले उनीहरूलाई तुरुन्तै पक्राउ गरेर सजाय दिन सकिन्छ। र 32मा चाहिँ अपराध पीडितलाई मुद्दाको कारबाहीको जानकारी र क्षतिपूर्ति पाउन सक्नेसम्म अधिकार हुन्छ। र कसुरको प्रमाण दबाउनको लागि अहिले जुन भाटभटेनीमा भएको घटना छ, अब त्यो प्रमाणको रूपमा एउटा CCTV footage रहेको छ, हामीले त्यो देखेका छौँ। अब यो अहिले पदमा बसेका साथीहरूले त्यो पदलाई दुरुपयोग गरेर त्यो CC footage पनि हटाएर त्यस्तो कुनै घटना पनि घटेको छैन भनेर पनि उहाँहरूले त्यो गर्न सक्नुहोला कि हामीले सेफरजीलाई भेट्ने बित्तिकै हामीले एउटा तस्बिर पनि लिएका थियौँ, यो साइडमा चोट लागेको थियो कि अहिले व्यक्तिमाथि नै हत्यासम्म गर्ने, कुटपिट गरेर घाइतेसम्म तुल्याउने, अब त्यो आक्रमणमा अलिकति त्यस्तै सामान्य हामी जस्तो व्यक्तिहरू भएको भएदेखि एक दुई मुक्का हान्दा ठाउँमा लाग्दा मान्छे मर्न पनि सक्ने स्थिति हुन्छ। त्यो चाहिँ कसैमाथि हातपात गर्नु भनेको एकदमै गम्भीर अपराध हो, किनभने अन्य देशहरूमा पनि सिङ्गापुर, युरोपका देशहरूमा यी अलिकति यो मानवाधिकारका उन्नत लोकतन्त्र भएका राष्ट्रहरूमा चाहिँ प्राय हातपात गर्ने भनेको चाहिँ एकदमै गम्भीर अपराधको रूपमा मानिन्छ। अझ प्रहरीले आफ्नो वर्दी पहिरेर या आफ्नो शक्ति को आधारमा हात हतियार लिएर यसरी रक्षा गर्नुपर्ने, एउटा कानुनको संरक्षण गर्नुपर्ने, नागरिकको संरक्षण गर्नुपर्ने दायित्व हुँदाहुँदै विवाद मिल्न सकेन भने सम्बन्धित निकायसम्म गएर छलफल गर्नुपर्ने अवस्थामा प्रमाण नष्ट गरेर यसरी मिलाइदिन्छु उसरी मिलाइदिन्छु भनेर गुन्डागर्दी शैलीमा गर्नु यो अत्यन्तै निन्दनीय कुरा हो। यसलाई हामीले भनिसक्यौँ। र जो कसुरदारहरू छन् त्यहाँ सञ्जेल लगायत अन्य साथीहरू पनि समूहमा रहेका 95ले चाहिँ यसको चाहिँ बुदाको 95 यसको छ, यो 95ले चाहिँ प्रष्ट रूपमा के भनेको छ भने कसुरदारलाई आश्रय दिन नहुने भनेर भनेको छ। प्रहरी सङ्गठनका ती व्यक्तिलाई प्रहरी सङ्गठनले नै उनीहरूलाई बचाउने आश्रय दिने कार्य गर्यो भने फेरि अपराधको सृजना हुन्छ। त्यसकारण समाजमा अपराधलाई क्षयीकरण गर्नको लागि, निर्मलीकरण गर्नको लागि यसका केही सिद्धान्तहरू छन्, ती सिद्धान्तहरू ठिक छ, तिनीहरूमा हामी जाउँला। र अहिले फेरि म सुन्दैछु उनले कुटाइ खाएको, उनी पिटिएको होइन, उनी चाहिँ आक्रमण गर्न अगाडि गएका थिए भनेर झुटा मुद्दासम्म लाउने प्रपञ्च भएको छ भनेर मैले सुनेको छु कि झुटा यहाँ 98मा चाहिँ यसको बुदा 98मा चाहिँ प्रष्ट लेखिएको छ कि झुटा उजुरी दिन नहुने, कसैले कसैलाई कुनै व्यक्तिलाई झुटा उजुरी दियो भने चाहिँ त्यो यदि एक्सेप्टेड भयो लियो भने पनि त्यसको बर्डन अफ क्राइमको आधारमा चाहिँ त्यसलाई पनिसमेन्ट हुन सक्नेछ। जस्तो यहाँ लेखिएको छ, कसैले कसैलाई क्षति पुर्याउने हैरान गर्ने नियतले कुनै न्यायिक कारबाही गर्ने अधिकारी समक्ष झुट्टा कुराको दाबी लिई अभियोग लगाई कुनै व्यक्तिका विरुद्ध उजुरी वा सूचना दिनु हुँदैन भनेर भनेको छ। भने अब अहिले प्रहरीहरूले 99मा फेरि लेखिएको छ, हामीलाई पनि एक महिना अगाडि एमसिसीको विरोध गर्दाखेरि हामीलाई पक्राउ गरियो र हामीलाई थुनियो, त्यहाँ चाहिँ बदनियतपूर्वक अनुसन्धान र अभियोजन गर्न नहुने भनेर 99मा प्रश्न लेखिएको छ। हामीलाई चाहिँ महामारी फैलाउने, शान्ति सुरक्षा खलबलाउने, आत्महत्या गर्ने र हत्या हुनसम्म अभिप्रेरित हुने भयभरका सम्पूर्ण बुदाहरू लगाएर चाहिँ हामीलाई 10 वर्षसम्मको जेल सजायको माग गर्दै एउटा प्रतिवेदन उनीहरूले जाहेर गरेका थिए, फेरात जाहेर गरेका थिए। तर अदालतले चाहिँ, सर्वोच्च अदालतले चाहिँ यी सबै हुन सक्ने स्थिति देखिएन भनेर यसलाई झुट्टा प्रमाणित गरिदियो। त्यस कारणले गर्दाखेरि बदनियतपूर्वक अनुसन्धान र अभियोजन गर्न नहुने। अब निज सेफरलाई अहिले उनले चाहिँ आक्रमण गरेको हो भनेर मुद्दा गरेर बदनियतपूर्वक उनलाई नै फसाउन सकिने स्थिति पनि छ। त्यस कारणले गर्दाखेरि यसमा हामी बडो सचेत हुनुपर्छ। र एउटा कुरो के भने हामीले त्यो निकायमा, त्यो प्रभागमा हामीलाई विश्वास हुन सकेन र हामीले प्रधान कार्यालयसम्म पुगेर हामीले निवेदन दिएर आएका छौँ। यसको सुनवाई हुन्छ हुँदैन हेर्दै जाउँ। यदि सुनवाई भएन भने हामीले सिधै जाहेरी दरखास्त दिएर हामीले पक्राउ पुर्जी जारीसम्म गराउनुपर्छ र थुनामा राखेर अनुसन्धान गर्नुपर्छ भन्न सक्ने हाम्रो राइट हुन्छ।
हवस्, आफ्नो अमूल्य समय दिएकोमा धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।